हेलो, अस्सलाम वालेकुम, गुड मर्निङ, नमस्ते। आज म यो भिडियोमा तपाईहरुलाई बताउँछु कि ओरिडो मोबाइल मनी एप्लिकेसनबाट इन्टरनेसनल मनी ट्रान्सफर कसरी गर्ने। जस्तै तपाईहरु कतारमा हुनुहुन्छ भने यदि तपाईहरुलाई ओरिडोको यो एटिएम कार्डमा ओरिडो लेखेर त्यो क्युएनबी ब्याङ्कको एटिएम कार्ड हुन्छ, त्यस्तो यदि तपाईहरुलाई कम्पनीबाट स्यालेरी एकाउन्टको लागि त्यस्तो एटिएम यदि तपाईहरुलाई कम्पनीबाट प्रोभाइड गरेछ भने, तपाईहरुलाई दिएछ भने त्यो एटिएमले पैसा नझिकिकन डाइरेक्टै ओरिडो एप्लिकेसनले आफ्नो घरमा आफ्नो आफन्तलाई कसरी पैसा पठाउने या आफ्नो अकाउन्टमा नेपालको कुनै पनि ब्याङ्कको एकाउन्टमा कसरी पैसा डाइरेक्टै यहाँबाट उता पठाउने, त्यो म आज तपाईहरुलाई यो भिडियोमा बताउँछु। त ल म यो कसरी गर्ने त म तपाईहरुलाई बताउँछु। सबभन्दा पहिला के गर्ने त प्ले स्टोरमा गएर
सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु मलाई।
एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम छ ओरिडो मनी। यहाँ हेर्नु, ओरिडो मोबाइल मनी टाइप गर्यो भने त्यही पनि आउँछ। यहाँ म अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले मेरोमा यहाँ लेखाइरहेछ ओपेन। तपाईहरुले यदि छैन भने डाउनलोड गरेको भने डाउनलोड गर्नु। त्यसपछि यसलाई के गर्ने, ओपेन गर्ने। ओपेन गर्ने बित्तिकै यहाँ सोध्छ के मोबाइल नम्बर अनि यसको एमपिन सोध्छ के। यदि तपाईहरुले यहाँ हेर्नु, यहाँ फर्स्टमा मोबाइल नम्बर, त्यसपछि एमपिन। एमपिन भने यो एटिएमको पिन हुँदैन, यो बेग्लै एउटा मोबाइलको पिन हुन्छ। एमपिन भनेको मोबाइल पिन हुन्छ। त यदि तपाईहरुले यो एमपिन सेट गरिसक्नु भएको छ भने ठिक छ, नत्र भने तपाईहरु 111मा 111मा कल गर्नु अनि उनीहरूले कस्टमर केयरलाई यो कुरा गरेर अनि आफ्नो एमपिन सेट गर्नु। एमपिन सेट गरिसकेपछि यहाँ माथि मोबाइल नम्बर हालेर यहाँ तल एमपिन हालेर यो साइन इन गर्नु। साइन इन गरिसकेपछि म तपाईहरुलाई बताउँछु कि कसरी। यहाँ हेर्नु, म आफ्नो माथि मोबाइल नम्बर हालिदिएँ अनि तल एमपिन टाइप गरिदिएँ अनि म अब लगइन गर्छु, यसलाई साइन इन गर्छु। ल अब हेरौँ साइन इन गरेर। अनि यहाँ भनेर चाहिँ प्लिज वेट, यहाँ साइन इन भयो। हेर्नु मेरो एकाउन्टमा अहिले त ब्यालेन्स बढी छैन, 33 रियाल मात्रै हो, 33 रियाल। यदि तपाईहरुलाई बढी पैसा छ भने यसमा तपाईहरुले यस्तो लगइन गरेर डाइरेक्टै यहाँबाट यहाँ हेर्नु इन्टरनेसनल मनी ट्रान्सफर यहाँबाट गर्न मिल्छ। लोकल मनी ट्रान्सफर, यदि तपाईको एटिएम काम गरिरहेको छैन भने, जस्तै एटिएमको पिन बिर्सियो या एटिएम हरायो भने यहाँबाट लोकल ट्रान्सफरमा यो सेलेक्ट गरेर ओरिडो मोबाइल मनी वालेटमा क्लिक गर्नु अनि यहाँबाट चुज गरेर कुनै साथीको जस्तै एड न्यू गरेर अनि यहाँ कुनै साथीको मोबाइल नम्बर जसको अर्को एटिएम छ भने, अरू साथीको एटिएम काम गरिरहेछ भने त्यो साथीको मोबाइल नम्बर यहाँ हाल्ने अनि तल कति पैसा हाल्नु छ भने त्यो पैसा हाल्ने अनि तल नेक्स्ट गऱ्यो भने त्यसको एकाउन्टमा ट्रान्सफर हुन्छ साथीको एकाउन्टमा अनि साथीको एटिएमले पैसा झिक्न यसरी पनि मिल्छ। अब म इन्टरनेसनल कसरी पैसा ट्रान्सफर गर्ने त्यो म बताउँछु। यहाँ हेर्नु, यहाँ इन्टरनेसनल मनी ट्रान्सफर छ, त्यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन आउँछ, एउटा ओरिडो एक्सचेन्जले पठाउने, एउटा मनीग्रामले अनि एउटा अल्डार एक्सचेन्जले। यहाँ तिनवटा अप्सन आउँछ इन्टरनेसनल मनी ट्रान्सफर गर्नलाई। त हेर्नु, म यहाँ मनीग्राम चुज गर्छु। मनीग्राम चुज गर्ने, त्यसपछि यहाँ कसलाई पैसा पठाउने त्यो त सबभन्दा पहिला त्यो तपाईहरुलाई यसमा सेट गर्नुपर्छ। त्यहाँ एड न्यू रिसिप्ट, यसमा एड न्यू रिसिपिएन्ट डिटेल्समा यसमा तपाईहरुले क्लिक गर्ने। त्यसपछि यहाँ कुन कन्ट्रीमा पैसा पठाउने त नेपाल यहाँ अलरेडी आइसक्यो। क्यास कलेक्सन लोकल, यसमा क्यास कलेक्सन लोकल चुज गर्ने, त्यसपछि नेपाली रुपिज, त्यसपछि नेक्स्ट गर्ने। अनि यहाँ कसको नाममा पैसा पठाउने त यहाँ जसको नाममा पैसा पठाउने भने त्यसको नाम यहाँ हाल्नु। जस्तै म रामको नाममा पैसा पठाउने, राम शाह, SAH Ram Shah हैन, राम कुमार शाह हालिदिउँ हैन, KUMAR Ram Kumar, अनि यहाँ हालिदिउँ शाह हैन, राम कुमार SH। यहाँ हेर्नु, म हालिदिएँ माथि राम, तल कुमार अनि शाह। अनि यसमा केही हाल्नु, जस्तै सर्टकटमा राम जे पनि हाल्नु। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ हेर्नु हाम्रो एड भइसक्यो, राम कुमार शाह नेपाल हैन, अनि क्यास कलेक्सन नेपाली रुपिज राम। अनि यसमा कन्फर्म गरिदिने, जस्तै म कन्फर्म गरिदिएँ।
यो मेरो एड भयो। अब यसलाई म रामकुमार शाहलाई कसरी पैसा पठाउने त सेन्ड मनीमा जाने, त्यसपछि यहाँ सेन्ड टु गर्ने, यहाँ राम हेर्नु, यहाँ म अलरेडी एउटा अजिम भन्ने यहाँ अलरेडी एड गरेको छु। यदि तपाईँलाई अर्को मान्छेको नाममा पठाउनु छ भने यहाँ एड न्यू गर्नु, नत्र म अहिले रामको म सेलेक्ट गरिरहेको छु, राम गरेँ हैन। त्यसपछि अब कति पैसा पठाउनु छ, जस्तै अब मलाई 500 रियाल पठाउनु छ भने 500 रियाल यहाँ हाल्ने, इन्टर रेफरेन्स नम्बरमा केही नहाल्ने। जस्तै अब यहाँ नेक्स्ट गर्नु हैन। जस्तै मेरो एकाउन्टमा यहाँ पैसा छैन, बढी पैसा छैन भने यहाँ हेराइरहेछ sorry you have insufficient fund. ल म यसलाई जति छ त्यति नै हाल्छु। ल म 20 रियाल हाल्छु, 20 पनि होइन, ल 10 रियाल हाल हैन। 10 रियालले लिँदैन सायद, के 100 भन्दा माथि लिन्छ सायद हैन। लियो हेर्नु, 10 रियाल म पठाएँ भने नेपालमा 276 जान्छ के। यहाँ फी कति काट्छ, 14 रियाल फी हो। रामको नाममा पठाइरहेको छु नेपालमा। अनि यहाँ त्यसपछि कन्फर्म गरिदियो भने त्यो कन्फर्म भइहाल्छ। तपाईँहरूलाई एउटा नम्बर आउँछ के, त्यो नम्बर घरमा कल गरेर आफ्नो आफन्तलाई त्यो नम्बर दिनु, अनि उनीहरू मनीग्राममा गएर पैसा त्यहाँबाट झिक्न मिल्छ के। सेम यही यति नै हो, अरू केही छैन। अर्को यदि तपाईँहरूलाई अर्को तरिका चाहियो भने जस्तै ब्याङ्कमा डिपोजिट गर्नु छ भने डाइरेक्ट ब्याङ्क एकाउन्टमा ओरिडो एक्सचेन्जमा आउनु, ओरिडो एक्सचेन्जमा यहाँ सेम यहाँ एड न्यू रिसिप्ट गर्नु। अब यहाँ हेर्नु नेपाल अलरेडी छ, यहाँ च्यानल चुज गर्नु, ब्याङ्क एकाउन्ट ब्याङ्क, त्यसपछि नेपाली रुपिज, अनि यसमा ब्याङ्क नेममा ब्याङ्क नेम कुन ब्याङ्कको खाता छ तपाईँको त्यो ब्याङ्क यहाँ चुज गर्नु। ब्याङ्क एकाउन्ट गरेँ, त्यसपछि यहाँ हेर्नु नेपालको जति ब्याङ्क छ नि सबै ब्याङ्कको लिस्ट यहाँ आउँछ के, कुन ब्याङ्कको। जस्तै म एभरेस्ट ब्याङ्कको चुज गर्छु, एभरेस्ट ब्याङ्क लिमिटेड भयो। अनि कहाँको यो कुन ठाउँको यो छ हैन, ब्रान्च नेम यहाँ चुज गर्ने, कहाँ, जस्तै बानेश्वर काठमाडौँ, म बानेश्वर मेन काठमाडौँ म यो चुज गरेँ।
बनाएंगे।
अनि त्यसपछि यहाँ नेक्स्ट गर्ने,
ड्यूटी में थे।
त्यसपछि यहाँ कसको नाममा खाता छ त्यसको नाम हाल्ने, जस्तै राम यस ए शाह, अनि यहाँ उसको मोबाइल नम्बर हाल्ने, नेपाली मोबाइल नम्बर कुनै हालिदिनु, 980123 3 4 5 जे पनि हाल्नु 10वटा।
तो दिन में बना है।
त्यसपछि एकाउन्ट नम्बर जति हुन्छ त्यति एकाउन्ट नम्बर हाल्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 जे पनि हाल्नु एकाउन्ट नम्बर, तर करेक्ट हुनु पर्यो। फेरि यहाँ सेम हाल्नु 1 2 1 2 1, त्यसपछि 2 3 4 5 6 7 8 सेम हाल्नु। त्यसपछि यहाँ हाल्नु कसलाई पैसा पठायो त्यो व्यक्तिको नाम, अनि नेक्स्ट गर्ने। यहाँ हेर्नु हाम्रो यो एड भइसक्यो बेनिफिसियल यहाँ यसमा पनि, त्यसपछि कन्फर्म गरिदिने हैन। यो अलरेडी राम भन्ने अलरेडी मेरो यसमा छ, त्यो लिएन कि अर्को नामले फेरि यो हाल्न मिल्छ। त्यसरी सेभ गर्नु तपाईँहरू। त्यसपछि पैसा पठाउनलाई यहाँबाट ब्याङ्क एकाउन्ट चुज गरेर मान्छेको, जस्तै अब म तपाईँहरूलाई एउटा अर्को बताउँछु हैन। जस्तै यहाँ ओरिडो एक्सचेन्जमा यहाँ आउनु, अल्डारमा आउनु, कुनैबाट यहाँ तिनवटा अप्सन छ, तिनटैबाट यहाँ हेर्नु, एउटा मनीग्राम, एउटा ओरिडो, एउटा अल्डार। यो तिनटैबाट कुनै माध्यमले तपाईँहरू पैसा पठाउन सक्नुहुन्छ। जस्तै अब अल्डारको पनि हेराइदिन्छु। अल्डारमा आएर डाइरेक्ट सेन्ड मनी गर्ने। अब कसलाई म पैसा पठाउनु छ त म अलरेडी यसमा म आफ्नो भाइको एड गरेको छु रजाको, यो सेलेक्ट गर्ने अनि कति पैसा पठाउने, जस्तै म यहाँ आएर 10 रियाल मात्रै हाल्नु हैन। अनि के को लागि यहाँ फ्यामिली मेन्टेनेन्स सेलेक्ट गर्नु अनि नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि यहाँ हेर्नु, यहाँ मेरो भाइको नाम छ, मेरो भाइको खाता हो, कुन ब्याङ्क हो, त्यो सबै आइरहेछ यहाँ हैन। कति पैसा जान्छ यसको एकाउन्टमा। अनि यहाँ कन्फर्म गऱ्यो भने जति पैसा पठाउँछौ त्यति पैसा एकाउन्टबाट काटिहाल्छ, प्लस 15 रियाल चार्ज काट्छ के। यो इन्डियाको लागि हो, नेपालको लागि बेग्लै काट्छ। त यसरी तपाईँहरू नेपालमा या इन्डियामा कहीँ आफ्नो साथीको या आफ्नो आफन्तको अकाउन्टमा डाइरेक्टै यहाँबाट पैसा पठाउन मिल्छ। कुनै अरू एक्सचेन्जमा जानु पर्दैन, कहीँ जानु पर्दैन, रुममा बसे बसेर यो सब गर्न मिल्छ। ल त साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो यदि राम्रो लाग्यो, यो भिडियोबाट तपाईँहरूले केही सिक्यो भने हैन, यो भिडियोलाई लाइक गर्नु। अनि यो मेरो युट्युब च्यानल हो, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु।
अनि केही तपाईहरुलाई डाउट छ भने कृपया गरेर यो कमेन्टमा तल कमेन्ट गर्नु हैन। म तपाईहरुलाई फेरि यदि केही डाउट छ भने म त्यसमा क्लियर गरिदिन्छु। ल है, ल धन्यवाद यो भिडियो हेर्नको लागि।